चुनाव लगत्तै सडक सङ्घर्षमा जान्छु भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खैरो खनियो सामाजिक सञ्जालमा, जताततै चर्को आलोचना। कम्युनिस्टहरू मोर्चाबन्दी गरेर अगाडि नबढे 3-4 वर्षभित्रै देशमा ठूलो राजनीतिक उथलपुथल हुने नेकपा एमालेका नेता घनश्याम भूषालको भनाई। काठमाडौँका मेयर बालेन शाहले लिए अर्को खतरनाक एक्सन, कर तिर्न 7 क्यासिनोलाई पत्र, 7 दिनको अल्टिमेटम मात्रै। मोरङको 6वटै निर्वाचन क्षेत्रबाट काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वार सिफारिस, को को परे बारे सम्पूर्ण जानकारी। रूपन्देही 3बाट गृहमन्त्री बालकृष्ण खाँडको एकल नाम सिफारिस। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको लागि गरे निकै ठूलो त्याग। राजेन्द्र लिङ्गदेलले सांसद पदबाटै दिए राजीनामा। गठबन्धन सरकारको बदनियतपूर्ण काम, सांसदको आयु लम्ब्याउन कानुन संशोधन गर्ने तयारी। मुस्ताङ उडेको समिट एयरको जहाज पोखरामा आकस्मिक अवतरण। सिट बाँडफाँडको सकसले नेताहरू नै अन्यलमा। सत्तारूढ दल गठबन्धन बैठक अगाडि देउबा पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता, सिट बाँडफाँडबारे छलफल हुँदै। काङ्ग्रेसले 100 सिट नपाए विद्रोह हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। निर्वाचनको तयारीमा जुट्न कर्मचारीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। रूपन्देहीको क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट विष्णु पौडेल सर्वसम्मति सिफारिस। सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठूलो हङ्गामा। गठबन्धन सरकारको बदनियतपूर्ण काम, सांसदको आयु लम्ब्याउन कानुन संशोधन गर्ने तयारी। बारामा डाँका र प्रहरीबीच दोहोरो भिडन्त, दुईजना ठाउँको ठाउँ ढले। राजेन्द्र लिङ्गदेलले सांसद पदबाट राजीनामा दिएपछि मचियो निकै ठूलो हङ्गामा। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पास गर्ने तीव्र तयारी। र चुनाव लगत्तै सडक सङ्घर्षमा जान्छु भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि पुष्पकमल दाहाल प्रचण्डको सामाजिक सञ्जालमा आब्रो तोडियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव लगत्तै सडक सङ्घर्षमा जान्छु भनेपछि उनीमाथि नेपाली जनताहरू आक्रोशित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव लगत्तै आफू सडक सङ्घर्षमा जाने घोषणा गरेका छन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदल्दै देशलाई रूपान्तरण गर्न आफू चुनावपछि लगत्तै सडक सङ्घर्षमा जाने उनको भनाइरहेको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विचार विषयक विचार गोष्ठीमा बोल्दै प्रचण्डले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपटीमा परेको र त्यसको निकासका लागि चुनाव लगत्तै र आफ्नो नेतृत्वमा सडक आन्दोलनमा जाने योजना आफूले तयार पार्टीभित्र तय गरिसकेको बताएका छन्। उनले भने, अहिलेको निर्वाचन प्रणाली बदल्नै पर्छ। यो मेसिनरीले पार्टी नेताहरूलाई पनि भ्रष्टीकरणको बाटोमा पुर्याउँछ। देशलाई अगाडि बढाउन कार्यकारी अधिकार सहित प्रत्यक्ष निर्वाचित शासन प्रणाली हुनुपर्दछ। हामी प्रदेश र सङ्घको चुनावको सङ्घारमा छौँ। अहिले सबैभन्दा बढी छटपटी र चिन्ता पनि म छु। सङ्घीयता र गणतन्त्रमाथि जसरी प्रहार भइरहेको छ, विभिन्न नाम र कोणबाट यो परिवर्तनलाई निस्तेज पार्न र यो परिवर्तनको नेतृत्व गर्ने आफ्नो पार्टी र नेतृत्वलाई निस्तेज गर्ने क्रम चलिरहेको छ। हेर्नुहोला, चुनावपछि म यो प्रणाली बदल्नका लागि सडकमा जाने चेतावनी दिएका छन्। सडकबाट मात्रै समाजवादको परिकल्पना संविधानमा गर्न खोजेको हो। मैले कम्युनिस्ट पार्टी एकता गर्दा पनि समाजवादीतिर लैजाने कुरा गरेको छु। त्यसलाई प्राप्त गर्न एकचोटि फेरि र यो मेसिनरी बदल्नका लागि जनतामा जानुको कुनै विकल्प नभएको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले समाजवादको यात्रालाई सुनिश्चित गर्नका लागि आफूले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको पनि स्मरण गरेका छन्। उनले एक वर्षभित्र देशमा आफू नेतृत्वको सडक सङ्घर्ष हुने र त्यसले देशमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिको अन्त्य हुने दावी समेत गरेका छन्। त्यसका लागि कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर अगाडि बढ्ने उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले सांसद विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएर लागेको बताएका छन्। आफू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू त्यही आन्दोलनकै बाटोबाट अगाडि बढ्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भुसालले आउँदो प्रदेश सभा र प्रतिनिधि सभा चुनाव अघि नै वाममोर्चा बनाउन नसक्नु देशका लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गरेका छन्। कम्युनिस्टहरू मोर्चाबन्दी गरेर अगाडि नबढ्ने हो भने आउँदो 3-4 वर्षभित्रै देशमा ठूलो राजनीतिक उथलपुथल हुने र त्यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने उनले चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयका विचार गोष्ठीमा बोल्दै नेता घनश्याम भुसालले अहिले देखा परेको राजनीतिकप्रतिको वितृष्णा, सत्ताप्रतिको वितृष्णा र दलहरूभित्रै रहेको कुसमुकुसलाई नजरअन्दाज नगर्न पनि राजनीतिक नेतृत्वलाई सचेत गराएका छन्। देशलाई राजनीतिक सङ्कटबाट रोक्ने हो भने वामपन्थीहरूबीच एकता गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। उनले भने राजनीतिक प्रति वितृष्णा, सत्ताका प्रति वितृष्णा, राज्यको घृणा सुरु भएको छ। यो चान्चुने कुरा छैन। राजनीतिक पार्टीहरूभित्र रहेको कुसमुकुसलाई कसैले नजरअन्दाज नगरौँ। म आउँदो 3-4 वर्षभित्रमा एउटा ठुलो उथलपुथल देख्छु। त्यसले कम्तीमा आजको राजनीतिको निहितता, विचारहीनता, मनपरितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, यही चाहिँ लैजान्छ उनले बताएका छन्। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीबाट लिन्छ। आज बाँचेका हामी राजनीतिक गरेका सत्तामा रहेकाहरूले यसको जवाब दिनुपर्ने हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन शाहले फेरि अर्को साहसिक कदम चालेका छन्। अवैध संरचना भत्काउने सहित महानगरपालिकाभित्र सुधारको प्रयास गर्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कर नतिर्ने क्यासिनोहरूलाई पत्र काटेका छन्। 7 दिनको म्याद दिएर 7 क्यासिनोहरूलाई बालेनले पत्र काटेका हुन्, जसमा Deltwin casino, casino palace, casino yacht, Prai entertainment, Mahjong entertainment, Balco casino र बोली क्यासिनो रहेका छन्। यसैबीच मनोरञ्जन कर तिर्न पटक पटक ताकेताक गरे तापनि आर्थिक वर्ष 2075-76 देखि कर नतिरेकाले पत्र प्राप्त भएको मितिले 7 दिनभित्र राजस्व बुझाउन अनुरोध गरिएको छ। अन्यथा नियम बमोजिमका बाँकी सरह काम कारबाही असुल उपर गरिने विभागीय प्रमुख शिवराज अधिकारीले हस्ताक्षर गरेको पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले राजीनामाको घोषणा गरेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रतिनिधि सभा सदस्यको कार्यकाल मङ्सिर 4 गते पछिका लागि पनि राख्ने तयारी हुँदा आफू दुखी भएकाले राजीनामा दिनुपर्ने लागेको बताएका छन्। उनले भने, भत्ता पकाउनका लागि मात्रै सांसद आइँदैन भनेर आउन छोडेको थिएँ। सांसदको आयु मङ्सिर 4 गतेपछि पनि कायम रहने गर्ने भन्ने निर्णय प्रक्रियामा आएको छ। उनले भने, त्यसले लज्जित र दुखित तुल्याएको बताएका छन्। अब सांसद छैन भनेर बाटो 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 भन्दै हिँड्नु उपयुक्त हुँदैन भन्ने लागेर सांसदमा उपस्थित भएर सबैलाई सुनाएर जान उपयुक्त हुन्छ भनेर यो घोषणा गर्दछु। म उपस्थित हुने छैन अबदेखि, राजेन्द्र लिङ्गदेलले बताएका छन्। निर्वाचन घोषणा भएपछि पनि सांसद चल्नु राम्रो नभएको राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। उनले सरकारले पनि चुनावी रूपमा बनाउनु पर्ने उनको धारणा रहेको हो। राजेन्द्र लिङ्गदेल 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित भएका थिए। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आगामी मङ्सिर 4 गतेका लागि तय भएको छ। उनले अब प्रतिनिधि सभा निर्वाचनमा पार्टी काममा लाग्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता गठबन्धन सरकारले वैज्ञानिकपूर्ण काम गरिरहेको अवस्था रहेको छ। सरकारको आयु लम्ब्याउन कानुन नै संशोधन गर्ने तीव्र तयारी गरेका छन्। सरकारले बदनियतपूर्ण ढङ्गले संसदको कार्यकाल लम्ब्याउनको लागि कानुन संशोधनको तयारी गरेको छ। कानुन मन्त्री गोविन्द प्रसाद शर्माले शुक्रबार कानुन संशोधनको लागि प्रतिनिधि सभामा विधेयक दर्ता गराएका छन्। यो विधेयक पारित भई कानुन संशोधन भएमा मङ्सिर 4 गतेको निर्वाचनबाट निर्वाचित सांसदको बैठक बस्ने अघिल्लो दिनसम्म यो सांसदको कार्यकाल रहनेछ। यसबाट अनागरिक रूपमा सरकारी सम्पत्तिको दुरुपयोग हुने भन्दै नागरिक तहमा विरोध सुरु भएको छ। कानुन मन्त्री शर्माले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालबारे कानुन र संविधानमा कुनै व्यवस्था नहुँदा अन्यल सिर्जना भएकोले कानुन संशोधन गर्न लागि जवाब दिएका छन्। तर यसो भएमा सांसदहरूको तलब भत्ता स्वतः रकम बढी लाग्ने भने सत्ताको आडमा सरकारी सम्पत्तिको दुरुपयोग समेत बढ्ने देखिएको बताइएको छ। मन्त्री शर्माले संविधान र कानुनमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 5 वर्ष भनिएको तर कहिले सुरु भएर कहिले अन्त्य हुने भन्ने यकिन नभएको भन्दै यसलाई प्रष्ट पार्नका लागि अघिल्लो सरकारले नगरेको काम अहिलेको सरकारले गर्न लागेको बताएका छन्।